www.laligurans.com।
नमस्कार अनि स्वागत छ लालीगुराँस.कममा र लालीगुराँस.कमको साथमा छु म कमल सरगम। आज एउटा पार्टी प्यालेसमा छु र सँगै आज दुईजना दाजुभाइलाई म पहिलोचोटि यहाँ ल्याउँदैछु। धेरैले चिनेको यो अनुहार हो। हुन त हाइलाइट्स हेरिसकेपछि थाहा भइसक्यो। आज पानीले भिरालो यो गीतको सुटिङ भइराखेको छ पार्टी प्यालेसमा र चर्चित नायक दुर्गेश थापा अनि सँगै अन्य कलाकारहरूको अभिनय पनि छ। म सबै कुराकानी अब उहाँहरूसँग जोड्नेछु र म पहिले त कुराकानीतर्फ लाग्छु। पहिले दुर्गेश दाइलाई स्वागत छ।
Thank you कमल भाइ र लालीगुराँस.कम हेरेर बस्नुहुने तमाम दर्शक श्रोता सम्पूर्ण भगवान स्वरूप दर्शकहरूलाई पनि म दुर्गेश थापाको नमस्ते।
यता अत्यन्तै लोकप्रिय सङ्गीतकार तथा गायक पनि हुनुहुन्छ, शब्द सर्जक पनि हुनुहुन्छ बसन्त थापा दाइलाई पनि स्वागत छ।
धन्यवाद कमल सरगमजी अनि लालीगुराँस टिभीलाई पनि, अनलाइन टिभीलाई पनि विशेष धन्यवाद।
आज सम्भवतः पहिलोचोटि दाजुभाइ एकैचोटि मैले अन्तर्वार्ता लिँदैछु। यो फरक मैले भनेअनुसार सही हो या फरक
होइन, यहाँभन्दा पहिला पनि मलाई सेल्फीमा भएको हो कि जस्तो लाग्छ।
हो त होला, दुईजनाको मात्र चाहिँ पहिलो पटक
दुईजनाको मात्रै यो पहिलो पटक होला।
गेट टुगेदरमा त हामी धेरैमा
हो।
ग्यादरिङमा त भइराखेको छ, तर दुईजनामा मात्रै
दुईजनाको धेरैले एउटै दाजुभाइ भनेर पनि बाहिर हल्ला आइरहेको थियो। खास के हो दाइ, तपाईँहरू एउटै आमाको छोरा हो?
होइन। हामी चाहिँ ब्लड रिलेसन छ हाम्रो, होइन, एउटै दाजुभाइ नै हो। अब
हाम्रो हजुरबा चाहिँ एउटै हुनुहुन्छ, हाम्रो बुवाहरू चाहिँ फरक फरक हुनुहुन्छ।
ए बुबाहरू चाहिँ फरक हुनुभयो, हजुरबा एउटै हो भनेपछि जस एउटा नाता एउटै भयो, रगत फरक भयो।
हजुर
होइन, रगत एउटै भयो, नाता पनि एउटै भयो नि।
होइन, ए होइन, मैले भन्न खोजेँ एउटै आमाको छोरा भइएन नि त, त्यसले गर्दा रगत अलिक फरक भइदियो होइन।
एउटा हजुर, एकदम एकदम।
अब गीतकै कुरा गरौँ। प्राय बसन्त थापाको गीतमा दुर्गेश थापा टुटेको हामी देख्दैनौँ होइन, र अहिले पनि एकदमै राम्रो गीतको सुटिङ भइरहेछ, पञ्चेबाजा सम्भवतः होइन?
हजुर हजुर।
कसको गीत हो यो?
यो सीता श्रेष्ठ बहिनीको गीत पानीले भिरालो खोज्यो। यसमा चाहिँ शब्द सङ्गीत म आफैले गरेको छु र गायनमा चाहिँ म, सीता बहिनी हामी छौँ। र यसलाई निर्माण चाहिँ अशोक सुवेदी अनि चाहिँ राजन छेत्रीले गर्नुभएको छ। र यसमा फिचरिङ चाहिँ मरिस्काजी, दुर्गेश अनि ओबी रायमाझीले गर्नुभएको छ। निर्देशन चाहिँ प्रथम खड्का।
योभन्दा अगाडि तपाईँले गाउनु भएको होइन, तपाईँले लय शब्द गर्नुभएको, तपाईँले नाच्नु भएको गीत होला सम्भवतः, युट्युबमा पनि भाइरल छ। तपाईँले लय मात्र गर्नुभएको हो सालको पात होइन? र दुर्गेश किन हट्नुभयो त्यो गीतमा?
यस्तो खास चाहिँ हरेक प्रोजेक्टहरू एकै खालको डिजाइनमा हामीले काम गर्दैनौँ, होइन, सबै एउटै हुनुपर्छ भन्ने चाहिँ हुँदैन। अब निर्माण पक्षले के भन्छ, होइन, अनि गीतमा चाहिँ कस्तो फिचरहरू सुहाउँछ। हामीभन्दा राम्रो त अभियसली दुर्गेश नाच्छन् नै, होइन, त्यसमा दुई मत छैन। तर निर्माण पक्षले के भन्छ भन्नेसँग पनि अलिकति सम्बन्धित हुन्छ। त्यो भएको हुनाले अब सालको पातमा चाहिँ कुलेन्द्रजीको चाहनालाई पनि अलिकति सम्मान गरियो, होइन। त्यसले गर्दाखेरि नै हामी सालको पातमा चाहिँ फिचरिङमा चाहिँ हामी कुलेन्द्र विश्वकर्मा र म देखिया छौँ। त्यसमा चाहिँ दुर्गेशलाई चाहिँ अब फरक फरक गानाहरूमा हामी फिचर गरिरहेको हुन्छौँ।
होइन, कहिलेकाहीँ अब कलाकार आफै मोडल हुन थाल्नु भएको छ पछिल्लो समय, त्यस कारण पनि होला गायक मोडल हुन थाल्नु,
त्यो पनि नभनौँ, तर चाहिँ हामी चाहिँ नाच्न जानेर नाचेको पनि होइन। तर एउटा कुरा के भने पर्फर्मरले नाच्ने जमाना आयो भन्ने चाहिँ लाग्छ, होइन, बिस्तारै अब पर्फर्मरले हजुर, किनभने सबै गायक पर्फर्मर नहुन पनि सक्छ, सबै पर्फर्मर राम्रो गायक नहुन पनि सक्छ।
त्यसको विकास हुनु।
यो फरक फरक विधा हो, होइन। त्यो भएको हुनाले पर्फर्मर र गायक सँगै दुवै इक्वालिटी भयो भने, समानान्तर तरिकाले अगाडि बढ्यो भने पक्कै पनि त्यो बेस्ट हुन्छ भन्ने चाहिँ लाग्छ।
म दुईजनालाई दाजुभाइको प्रश्नहरू पनि जोड्छु। त्योभन्दा अगाडि सीताजीलाई पनि फ्रेममा आइदिन अनुरोध गरेँ, यो गीतको गायिका भएको हुनाले। त्यसपछि पालै पालो यो गीतको सम्पूर्ण कलाकारसँग जोड्छु। सीताजीलाई स्वागत छ।
धन्यवाद।
अब म सीताजीसँग एकैछिनपछि कुरा गर्छु, त्योभन्दा अगाडि दुर्गेश दाईसँग थोरै कुराकानी गर्छु। बसन्त थापा तपाईँले कस्तो रूपले चिन्नु भएको सङ्गीतकार हो?
दाइ त अब म बच्चादेखि चिनिरहेको मान्छे हो दाइ, होइन। अब मलाई
होइन, पछिल्लो समयको गीत सङ्गीतको हिसाबले अब
होइन, मलाई चाहिँ अभियसली आफ्नो सन्तान सबैलाई प्यारो लागिहाल्छ नि, होइन। त्यो भएको हुनाले मलाई त दाइ अब किङ नै लाग्छ, लोकदोहोरी क्षेत्रको चाहिँ किङ लाग्छ होइन। पछिल्लो समय उहाँले बनाएका गीतहरू अजम्बरी गीतहरू छन्। जो दाइले अब अघि तपाईँले भन्नुभयो किन दुर्गेश परेन भन्नुहुन्छ होइन, यसमा पनि के छ भन्दाखेरि दाइले अलि हुन्छ नि, अब दाइको पनि अब दुर्गेशलाई यो गीतमा सुट हुन्छ हुँदैन होइन, त्यो अनुसारले चाहिँ काम गर्ने गर्छौँ। महिनामा एउटा अथवा दुईवटामा मैले काम गरिरहेको हुन्छु दाइको। दाइले आफूले नगाए पनि अरूको थ्रोबाट चाहिँ अरूले बनाइदिएका गीतहरू पनि ल दुर्गेशलाई राख्नुहोस्, दुर्गेशलाई चाहिँ यो गीत सुट गर्छ भनेर भन्नुहुन्छ। काम चाहिँ भइरहेको हुन्छ।
काम चाहिँ भइरहन्छ।
जस
भाइको कुन बानी मन पर्दैन? दाइलाई त सोध्नु पर्यो अभियसली,
अब नपर्ने बानीहरू धेरै छन् होइन, कुन भन्ने कन्फ्युजमा छु।
सबै भनिदिनुहोस् न।
मन नपर्ने बानी धेरै छन्, तर मलाई चाहिँ अझै मेच्योर्ड भइदिए हुन्थ्यो भन्ने लाग्छ। अलिकति बोल्ने कुरामा अझै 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 धेरै कुरा सिके हुन्थ्यो, अध्ययनशील भइदिए हुन्थ्यो भन्ने लाग्छ। अरू त नराम्रो पक्षहरू त धेरै हुन्छन् दाजुभाइमा, त थाहा हुन्छ होइन। त्यो नराम्रो पक्षलाई कोट्याउनु भन्दा पनि सुधार्नुपर्ने नराम्रो पक्षलाई कोट्यायो भने छिट्टै सुध्रिन्छ कि भन्ने चाहिँ थोरै लोभ हो।
कहिले कुटेको छ दुर्गेशलाई?
दुर्गेशले मलाई कुट्ने?
तपाईँले दुर्गेशलाई कहिले पिट्नु भएको छ गल्ती गर्यो भनेर?
ए म त कि भाइले दाइलाई कुट्ने भन्दाखेरि तपाईँकोतिर त्यस्तो संस्कार छ कि जस्तो लाग्यो कि मलाई।
त्यो पनि भइरहन्छ होइन, हाम्रोतिर त्यस्तो संस्कार छैन, तैपनि कहिलेकाहीँ
कुटेको छु मैले भाइलाई सङ्घर्षको पिरियडमा कहिलेकाहीँ मैले कुटेको छु, किन उसले गल्ती गर्दाखेरि गरेको छु। तर धेरै सम्झाएको छु, माया गरेको छु। कुट्ने भन्ने त हामी त्यति धेरै त रहेन, तर कहिलेकाहीँ हुन्थ्यो, त्यो पनि मायाले हुन्थ्यो, त्यस्तो रिस रागले हुँदैन थियो होइन। उसलाई चाहिँ उसको लाइफ बनोस्, उस चाहिँ एउटा राइट वेमा हिँडोस्, मेहनत गरोस् भन्ने चाहिँ लाग्थ्यो। मेहनती होस्, धैर्यवान होस् भन्नको लागि अलिकति झापड चाहिँ हान्नु पर्थ्यो कहिलेकाहीँ। त्यो झापडले गर्दा अहिले ऊ यो ठाउँमा छ।
जोस हान्नु सुध्रेर यहाँ पुग्यो होइन।
हजुर,
ठिक छ। अब दाई नम्बर 1 सङ्गीतकार, भाइ नम्बर 1 मोडल भएपछि के चाहेर होइन। अब सीताजीतर्फ लाग्छ थोरै। सीताजी, बसन्त थापासँगको सम्भवतः यो दोस्रो तेस्रो गीत
गीत त 6वटा भयो होला, भइसक्यो होला
6वटा भइसक्यो।
6वटा भइसक्यो है,
दाईको लयमा, तर हाम्रो युनिटको चाहिँ यो दोस्रो। हजुर
भनेपछि टिमै भएर काम गरेको चाहिँ दोस्रो हो, तर दाइले लय गर्नुभएको गीतहरू 5-6वटा गरिसक्यो।
भयो, त्यति भयो।
कतिको खुसी लाग्छ दाइ जस्तो सङ्गीतकारको गीत गाउन पाउँदा?
एकदमै खुसी छु किनकि अब आदरणीय अग्रज दाई उहाँहरूले गाइरहनु भएको गीत सुनेर हामी हुर्केको हौँ होइन। अहिले दाईको सङ्गीतमा लय शब्दमा गीत गाउनु पाउँदा एकदमै खुसी छु।
सीताजीको स्वर कस्तो लाग्छ तपाईँलाई?
टोन चाहिँ असाध्यै, मलाई सुरुमा उहाँको टोन सुन्दै मलाई लागेको हो यो टोनले केही गर्छ भन्ने चाहिँ पहिल्यै मलाई लागेको हो। र पछि गीत गाउँदै जाँदाखेरि उहाँको केही कुराहरूमा समस्या देखेँ। त्यो समस्या छिटै, धेरै छिटो चाहिँ उहाँले रिमुभ गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। त्यो खासै ठुलो समस्या होइन, अलिकति प्रोनाउन्सिएसनको र अलिकति भोइस कन्ट्रोल नहुने दुईवटा समस्या छ। त्यो समस्या समाधान भयो भने उहाँ नेपालको धेरै राम्रो गायिका हो।
जुन हामीले अहिले नम्बर एक गायिका भनेर भनिरहेछौँ, त्यो खालको स्वर उहाँमा छ, तर कन्ट्रोल हुनुपर्ने आवश्यक छ।
हजुर, उहाँको एउटा नेपालको फल्क जनरमा चाहिँ धेरै राम्रो चाहिँ नै स्वर हो। उहाँले त्यो कतिपय प्रकृतिले दिएको चिजलाई नै आफूले माझ्न जान्नुपर्छ भन्ने हो होइन। उहाँले चाहिँ माझ्नुहुन्छ, त्यसमा चाहिँ विश्वस्त छु म।
तपाईँ खुसी हुनुहुन्छ तपाईँको सिर्जनाले न्याय पाएको छ?
यसमा चाहिँ मजौला भन्नुपर्छ, यसमा चाहिँ धेरै खुसी होइन म, किनभने उहाँको टोन असाध्यै राम्रो छ होइन, त्यसमा दुई मतै छैन। तर मैले चाहे जस्तो त अब अरू गायिकाले पनि गाउनुहुन्न, गायकले पनि गाउनुहुन्न होइन। सङ्गीतकारले चाहे जस्तो खोजे जस्तो चाहिँ कहिले हुँदैन, तपाईँलाई पनि थाहा छ, तपाईँ पनि सङ्गीतकार हो होइन।
कहिले हुनु
र मलाई लाग्छ जे होस् आम गायिकाभन्दा धेरै मिठो गाउने गायिका हो।
भोलि प्रगति गर्ने त्यो लक्षण उहाँमा छ।
हजुर छ, एकदमै
बाहिर हल्ला पनि आइसकेको छ, केही समय अगाडि 4 लाखभन्दा बढी लगानीमा तयार हुँदैछ यो गीत भन्ने हल्ला आएको थियो, के सही हो?
एकदमै। हामीले चाहिँ भरपुर यसलाई राम्रो बनाउनेतिर छौँ। अडियो प्लस भिडियो पनि आज हामीले खिच्दै एरी क्यामेराबाट खिच्दैछौँ, जो अहिले धेरै महँगो क्यामेरा हो होइन इन्डस्ट्रीमा।
म्युजिक भिडियोमा फर्स्ट टाइम पनि हो यो क्यामेरा है। अब हामी चाहिँ अब अलि हामी अलि राम्रो क्यामेरा पनि युज गर्ने गर्छौँ हाम्रो टिमले।
म्युजिक भिडियोमा फर्स्ट टाइम हो।
र यो क्यामेरा चाहिँ हामी फर्स्ट टाइम चाहिँ इरी क्यामेरा चाहिँ अब नेपालमा धेरै पनि भएको छैन, आएको होइन। र यसलाई हामीले आज फर्स्ट टाइम यहाँ म्युजिक भिडियोमा चाहिँ लन्च गर्दैछौँ।
दोहोरीमा पहिलोचोटि
अब दोहोरीमा त फर्स्टैचोटि हो त, म्युजिक भिडियोमा नि फर्स्टचोटि होला।
म्युजिक भिडियोमै भनौँ न।
यो त एकदम लक्की, तपाईँ लक्की भयो,
म त्यही भएर thank you दाइलाई।
प्रायः लक्की हुनुहुन्छ कतिपय कुराहरू।
दाइले यत्रो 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 क्यामेरा चाहिँ हालेर चाहिँ भाइको एउटा खिचाइदिनु, त्यसलाई thank you.
दुर्गेश पनि खुसी यो कारणले हुनुहुन्छ, पहिलोचोटि होला यो सबैभन्दा महँगो भिडियोमा अभिनय गर्दै।
नर्मली अब यस्तो भिडियो त म आफैको नि आफ्नैको नि अब ढुङ्गे धाराको पनि 4 लाख 5 लाखको भिडियो बनाएको थिएँ। तर लोकदोहोरीमा अहिले यो सबैभन्दा हाइएस्ट गीत होला दाइ है अहिलेसम्मको सबै। अहिले अब गीतहरू त अब 1 लाख 1.50 सम्मको मात्रै भिडियो देखेको थिएँ, तर यो चाहिँ 4 लाख भन्दाखेरि जस दोहोरी सेक्टरमा एकदम हाई भिडियो बजेट हो कस्ट।
लगानी त रिटर्न हुन्न दाइ होइन, तपाईँले प्रायः सङ्गीत गरेका गीतहरू आंशिक रूपमा रिटर्न पनि भएका छन्, आंशिक रूपमा नभनौँ, कतिपयले त पूर्ण रूपमा रिटर्न नै गरिदिएको छ। केही समय अगाडि आएको उही खोलीको पानी होइन लगायतको पछिल्लो समयको कुरा जोडेँ, पहिला त छँदैछ, पहिला त टोटल्ली नै सङ्गीत क्षेत्र धानेकै तपाईँका सङ्गीतले थियो, अहिले पनि आंशिक रूपमा केही गीतहरूले लगानी उठाइदिइरहेछ। यसबाट चाहिँ कतिको आश हुनुहुन्छ?
मलाई धेरै आशा लागेको छ, किनभने यो पनि ड्रिम प्रोजेक्टभित्रै पर्छ। हामीले भर्खर मात्र रिलिज गरेको गीत सालको पात, त्यसमा पनि हामीले लगानी पनि राम्रै गरेका थियौँ, मेहनत पनि राम्रै थियो। एउटा राम्रो मेहनत गऱ्यो भने राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ, अडियोदेखि भिडियोसम्म होइन। अहिले चाहिँ कम्पिटिसन एकदम हाई लेभलमा छ, त्यो भएको हुनाले हरेक कुरामा सानो सानो कुरामा मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै मेहनत चाहिँ यसमा पनि गरेका छौँ हामीले। गाउनेदेखि लिएर बहिनीले त 3 चोटि गाइसक्नुभयो होइन।
भनेपछि माझ्नको लागि हरेक समय
माझ्नको लागि फेरि बहिनीलाई चाहिँ अनुरोध गरेर, किनभने आदेशभन्दा पनि अनुरोध, तपाईँले पहिलाभन्दा अलि राम्रो गाउन सक्नुहुन्छ कि भनेर मैले सोधेँ। सायद दाइ म गाउन सक्छु कि, केही कुरा त हरेक दिन मान्छेले पल पलमा केही न केही कुरा सिकेको हुन्छ होइन। गीत रिलिज नहुने बेलासम्म त पक्कै केही न केही त सीताजीले सिक्नु भएको छ, बहिनीले सिक्नु भएको छ भनेर मैले 3 चोटि यसको भोकल गरेँ। बहिनीलाई दुःख दिएको छु, त्यसको लागि सरी माग्छु होइन, किनभने यो राम्रो होस्, यसको आउटपुट राम्रो आओस् होइन, आम दर्शकले सीता श्रेष्ठलाई अझै चाहिँ राम्रो उसमा चाहिँ चिनोस् भन्ने हिसाबले पनि मेहनत गरेको हो र यसको हरेक कुरामा चाहिँ मेहनत गरिरहेको छ। अब हेरौँ, मङ्सिर 1 गते नै सबै अब यसको रिजल्ट आउँछ। अहिले त हामी चाहिँ नै अब होमवर्क प्लस अब परीक्षा नै दिइरहेछौँ भनौँ न।
परीक्षा सफल पनि होस्। म फेरि यही टिमबाट जोड्न चाहन्छु। जस्तो दाइले भन्नुभयो गीत पनि राम्रो बनाएछ, तपाईँको कोसिस राम्रो छ, ट्युन राम्रो छ, अब प्रयास गर्नुभयो भने सफल गायिका हुनुहुन्छ भन्ने कुराको दाइको प्रसङ्ग अब जोडियो। तपाईँलाई चाहिँ कतिको लाग्छ आफू माझिन सक्छु कि सक्दिनँ?
आफूले मिहिनेत गऱ्यो भने त पक्कै पनि सकिन्छ होइन। मेन कुरो सङ्गीत सिक्न पर्यो। अहिलेसम्म मैले सङ्गीत सिकेको छैन होइन। त्यसमा सङ्गीत सिक्दै गयो भने सकिन्छ। नसकिने कुरो, असम्भव भन्ने कुरो कुनै पनि हुँदैन। आफूले गऱ्यो भने सम्भव हुन्छ।
हेरौँ, सङ्गीत सिकेपछि सफल हुन्छ। दाइ अब यो गीत धेरै दर्शकहरूलाई आउनुभन्दा अगाडि अलिकति कौतूहलता पनि रहोस्, त्यसका लागि थोरै एउटा एउटा टुक्का मात्र गाइदिनुहोस् उहाँले।
यहाँ सायद अलिकति साउन्ड डिस्टर्ब छ जस्तो लाग्छ, सुटिङ चलिरहेछ।
ठिकै छ, मजाले बुझिन्छ।
म सानो सानो भोल्युममा गाउँछु। कहाँ होला घर के होला थर ठेगाना बताइदेऊ न, कहाँ होला घर के होला थर ठेगाना बताइदेऊ न, केही त बोल मन पेट खोल थोरै लाज घटाइदेऊ न, थोरै लाज घटाइदेऊ न। हे पानीले भिरालो खोज्यो नानीले खोजेको के होला, कानै सुटुक्कै कानैमा भन्देऊ भन्दिन अरूलाई जे होला। यो टाइपको छ। यसमा यो फोफोमा हामीले पञ्चेबाजालाई थोरै पञ्चेबाजाको मसला झिकेर अलिकति यो अलिकति फ्युजन पार्टीमा चल्ने, अहिलेको नयाँ जेनेरेसनले जो पार्टीमा अलिकति किकहरू प्रयोग गरेर नाच्नुहुन्छ, त्यो पञ्चेबाजाको मसला झिकेर थोरै फ्युजन बनाउने मेलोडी र एउटा चाहिँ बिटिङको कम्बिनेसन।
तपाईँको विचारमा अझ तपाईँले भन्न खोज्नु भएको विदेशी गीतहरू पार्टी प्यालेसमा बढी बज्न थाल्यो, नेपाली गीत बज्नुपर्छ भनेर यो नयाँपन ल्याउन खोज्नु,
हो, मौलिक चिजलाई अलिकति बिटिङ मात्रै चेन्ज गरेको हो, यसमा फ्युजन, थोरै फ्युजन गरेको छु। हेरौँ यसको रिजल्ट के हुन्छ, हेर्नै बाँकी छ।
किनकि पछिल्लो समय नेपाली गीत पार्टी प्यालेसमा बज्नै छाडिसक्यो होइन। र अझ भन्नुपर्दा दोहोरी गीत त बज्दै बज्दैन, केही मात्र भए पनि दोहोरी गीत पार्टी प्यालेसमा बजिदियोस्, त्यो अनुसारको म्युजिक भिडियो त्यहाँ भइदियोस् भन्ने खालको तरिकाले तपाईँले नयाँ फ्युजन ल्याउनु सफल होला त यो?
हजुर हजुर, एकदम एकदम। मैले जहाँसम्म अब नयाँ काम गर्ने हो होइन, अब नयाँ काम गर्दाखेरि कहिलेकाहीँ आफूले सोचे जस्तो रिजल्ट नआउन पनि सक्छ होइन, सधैँभरि सफल होइन्छ भन्ने पनि हुँदैन होइन। अब तपाईँलाई कतिको सफल लाग्छ, बसन्त थापाको सिर्जना कति सफल भएको छन् जस्तो लाग्छ, सायद मलाई यो पनि एउटा एक्सपेरिमेन्टल हो होइन, यसमा चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छु जस्तो लाग्छ। हेरौँ, यो पनि एक खालको प्रयोग हो, अब प्रयोग सफल हुन पनि सक्छ नहुन पनि सक्छ, यो चाहिँ भन्न सकिँदैन।
मैले गीतसँग जोडिएको हुनाले गीतका कुराहरू धेरै रह्यो पनि अब म थोरै तपाईँहरू दुई बिचको एक आपसको कुरा जोड्छु है थोरै। दुर्गेश थापालाई बसन्त थापा घमण्डी लाग्छ कि लाग्दैन?
दाइ आफ्नो ठाउँमा घमण्डी पनि हुनुहुन्छ र आफ्नो ठाउँमा एकदम हुन्छ नि, आफ्नो जिम्मेवारी के हो त्यो पुरा पनि गर्नुहुन्छ। अलिकति मान्छेमा घमण्ड भएन भने होइन, अब हरेक कुराहरूले हेपिने, हरेक कुराहरूले उ गर्नुहुन्छ। दाइमा घमण्ड पनि
जस आफ्नो आफ्नो आफूलाई पुग्ने खालको घमण्ड त गर्नुपर्छ।
त्यस्तो त लाग्दैन। अब म दाइसँग बच्चैदेखि हुर्केँ, अहिले यहाँसम्म छु, अहिले पनि दाइकै काखमै छु है। अब त्यतिखेर पनि बच्चामै दाइसँगै अब हिँड्थेँ, हामी सँगै अब हुन्छ नि, म दाइसँग बच्चैदेखि सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने हो, अहिले पनि सँगै छु। त्यस्तो घमण्डी लाग्दैन मलाई अरूले।
दाइलाई चाहिँ दुर्गेश कति घमण्डी लाग्छ?
छैन, उसमा चाहिँ घमण्ड भएको भए तपाईँले देख्नुहुन्थ्यो होला होइन। अब एकाध त हुन्छ नै त्यो मान्छेमा, त्यो मानवीय त्यो ह्युमन नेचर हो, अलिकति त हुन्छ होइन। के चाहिँ अब घमण्ड नहुनको लागि, सेन्स नहुनको लागि मूर्ति हुनु पऱ्यो होइन। अब मान्छे हो, मान्छेमा थोरै थोरै धेरै चाहिँ हुन्छ, हुँदै हुन्न भन्ने चाहिँ हुँदैन, थोरै धेरै हुन्छ, त्यो नेचुरली हुनैपर्छ होइन। ब्यालेन्स सन्तुलनको लागि पनि त्यो हुनुपर्छ भन्ने लाग्छ। थोरै छ तर उसले आफूलाई धेरै सुधार गरेको छ। पहिलेको दुर्गेश थापा र अहिलेको दुर्गेश थापा जस फरक छ, फरक छ
आकाश जमिन फरक भयो। भाइको बिहे अहिलेसम्म भएको छैन, अझै कुमार छ, कहिले बिहे गर्दै हुन्थ्यो दुर्गेशले? कि सधैँ अब नयाँ नयाँ गर्लफ्रेन्ड घुमाइराखोस् दुर्गेशले?
होइन। मलाई चाहिँ अब जीवन सन्तुलित हुनुपर्छ भन्ने लाग्छ होइन। किनभने जब मान्छे पढ्ने बेलामा, पढ्ने समयमा पढेन होइन, कमाउने बेलामा कमाएन, रिटायर हुने बेलामा रिटायर भएन, समाजसेवा गर्ने बेलामा समाजसेवा गरेन र मर्ने बेलामा मरेन भने पनि दुःख पाउँछ हेर्नुहोस् होइन। त्यो भएको हुनाले जीवन सन्तुलितको लागि अब दुर्गेशले विवाह जरुरी छ, अब छिटै हुन्छ।
किन ढिलो गर्नुभयो त? दाइले पनि छिटो बिहे गर्दै हुन्थ्यो, जरुरी छ भन्दा भन्दै
यस्तो म पनि आफूले आफू एकदम परिपक्व हुनु पऱ्यो नि त, जस्तो हुन्छ नि
कि बिहे गरेर लुकाइराख्नु भएको त होइन नि?
त्यस्तो छैन। भएको भए त तपाईँ मेरो मिडिया पछि पछि हिँडिरहेको हुन्छ, भेटाइहाल्छ नि एक दिन एक दिन त होइन। त्यो भएको हुनाले छैन, अब छिटै हेरौँ। अब
कतिपयले चाहिँ करियर बिग्रिन्छ आफ्नो श्रीमती बाहिर नदेखाउनु।
त्यो पनि यस्तो के भन्दाखेरि हामी एउटा सेलिब्रेटी होइन, कहिले कहाँ हिँड्नुपर्छ कहिले कहाँ हिँड्नुपर्छ, फ्यामिलीलाई त्यति टाइम दिन सकिन्न होइन। त्यो भएको हुनाले मैले के चाहन्छु भन्दाखेरि भोलि बिहान होइन, मैले बिहे गरिसकेपछि मलाई बुझ्ने होस्, मलाई अन्डरस्ट्यान्डिङ होस्, म यहाँ जाने उहाँ जाँदाखेरि होइन एकदम 100मा 100 ट्रस्ट गरोस्, त्यस्तो चाहिँ खोजीमा छु म चाहिँ।
बसन्त थापालाई दुर्गेश थापाको अभिनयमा सबैभन्दा बढी मनपर्ने जस्तो स्लो प्याटर्नको कि फास्ट प्याटर्न?
ऊ अहिले चाहिँ फास्ट प्याटर्नलाई पनि उसले अलिकति समानान्तर लान खोजेको हो कि जस्तो लाग्छ, तर स्लो प्याटर्नमा अझै पोख्त हो कि भन्ने चाहिँ लाग्छ मलाई होइन।
तपाईँले नयाँ जन्माउनु भएको मोडल सम्भवतः तपाईँको गीतबाट अलि इस्टाब्लिस भएको मोडल अभिजी पनि हामीसँग हुनुहुन्छ, अभि रायमाझी। मैले यही गीतमा देखेको हुनाले सँगै एउटै टिममा इन्भाइट गरेँ। स्वागत छ अभि।
धन्यवाद।
तपाईँले जन्माउनु भएको अभिलाई,
मैले जन्माएको होइन,
मतलब यो क्षेत्रमा
त्यो पनि भन्न मिल्दैन। उहाँको चाहना, भाइको चाहना चाहिँ पहिलेदेखि जीवित थियो, पहिल्यैदेखि नै अभिनयप्रति एकदमै रुचि भएको मान्छे। तर मलाई ओबीले अभिनय गर्छ भन्ने पछि थाहा पाएको र अब त्यसलाई जन्म भन्न मिल्दैन। अब जे सपोर्टिङ
तपाईँको गीतबाट इन्ट्री गरे त होइन,
होइन होइन जस्तो लाग्छ मलाई। यहाँभन्दा मभन्दा पहिले पनि अब भाइले अन्य गीतहरूमा फिचरिङ गरे जस्तो लाग्छ मलाई।
दुर्गेश जस्तै बनाउने सपना छ क्या?
सपना चाहिँ हो, तर उहाँमा धेरै मेहनत चाहिन्छ। अब ओबी भाइमा धेरै मेहनत गर्न जरुरी छ। हुन्छ, त्यो छ, एकदमै छ, गुड लुकिङ छ होइन।
सम्भावना छ, अभिनय राम्रो छ,
अब उसले हरेक दिन आफ्नो मेहनत गरिरहेकै छ। जे होस् मलाई लाग्छ दुर्गेशको ठाउँमा पुग्नलाई उसले अझै धेरै मेहनत चाहिँ गर्नुपर्छ। अझै दुर्गेशलाई पनि मैले पूर्ण रूपमा पूर्ण भन्दिनँ होइन, दुर्गेशकै लेभलमा पुग्नलाई धेरै समय नलाग्ला र मेहनत जारी राख्नुपर्छ। र अब दुर्गेश पनि अझै पूर्ण भइसकेको छैन, पूर्ण हुनको लागि थप अध्ययन होइन, अझै नयाँपनको लागि, अझै नयाँ सिर्जनाको लागि, अझै आफूलाई निखार्दै तिखार्दै, अझै भाइहरू आफ्नो बच्चाहरूलाई त कसले पूर्ण देख्छ र होइन, त्यही हो।
जहिले सानो र जहिले अपूर्ण देखिन्छ,
त्यो नेचुरली मबाट नेचुरली नै बोलिरहेको छु म जस्तो लाग्छ। आफ्नो बच्चाहरू कहिले पनि पूर्ण यिनीहरू राम्रो छन् भन्ने चाहिँ लाग्दैन, अझै गरिदिए हुन्थ्यो भन्ने लाग्छ, त्यो नै देखिएको छ मबाट।
तर बाहिर देखिएको छ उहाँहरूको अभिनय सबै कुरा पूर्ण रूपमा।
अरू बाहिरबाट चाहिँ भन्दा खुसी लाग्छ, किनभने ओबी पनि वा ओबीले पनि धेरै राम्रो गर्न थाल्नुभयो भन्नुहुन्छ। अहिले चाहिँ अब धेरै व्यस्त भइसके होइन, त्यसले गर्दाखेरि खुसी मिल्छ। अब दुर्गेशको कुरै नगरौँ, धेरै व्यस्त। हामी दुई भाइ त अब कति 6 महिनामा एकचोटि भेट हुन्छ जस्तो लाग्छ होइन। त्यो भएको हुनाले धेरै खुसी छु। भाइको प्रगति पनि दिनानुदिन एकदमै अगाडि गणितीय रूपमा होइन, ज्यामितीय रूपमा अगाडि बढिरहेछ, गणितीय रूपमा भन्दा पनि। अल the best भन्न चाहन्छु भाइको लागि।
बसन्त थापा तपाईँको नजरमा कस्तो व्यक्ति हो अभिजित?
एकदमै मेरो आफ्नो व्यक्तिगत नजरमा उहाँले चाहिँ जति पनि गलत कुरा हुन्छ नि, त्यो गलत कुरालाई उहाँले आफ्नै घरको परिवार ड्याडी मम्मीले जस्तै गार्जेन गर्नुहुन्छ, त्यही सबभन्दा ठुलो कुरा मेरो लागि।
त्यसकारण पनि सफल व्यक्तिको रूपमा उहाँ परिचित।
यहाँनिर यो पोइन्ट, यो बाटो राइट छ, यो बाटो गलत छ भनेपछि अब राइट जाने कि गलत जाने त्यो मेरो डिसिजन हो। तर दाइले चाहिँ यो राइटलाई राइटै भन्नुहुन्छ, गलतलाई गलतै भन्नुहुन्छ।
कतिवटा गीत गर्नुभयो बसन्त थापा?
एक दर्जनभन्दा क्रस भयो,
प्रायः सबै गीत चलेको छ तपाईँले खेलेको।
राम्रै भएको छ,
र अहिलेसम्म कतिवटा गीत खेल्नुभयो?
100 क्रस छ।
100 क्रस भइसक्यो भनेपछि सम्भवतः सबै गलकोटकै हो
होइन, म गुल्मी वामी टक्सारको।
हामी बागलुङ, उहाँ गुल्मी,
भनेपछि नजिक त नजिक होला।
जोडिएको जिल्ला।
एउटा राम्रो अभिनय देखेरै ल्याउनु भएको
मैले सानोमै ऊ क्युट थियो एकदमै। ओबी चाहिँ मैले सानैमा मामा घर जाँदाखेरि सानैदेखि ऊ क्युट, ओबी कत्रो भयो होला भन्ने लाग्थ्यो ठुलो हुँदा नि। ओबी पछाडि गएर चाहिँ उनमा चाहिँ अभिनय कला आइसकेपछि, त्यो रुचि आइसकेपछि अनि चाहिँ यिनले पनि गर्न सक्छन् भन्ने चाहिँ लागेको। किनभने एउटा चाहिँ थोरै चाहिँ नै रूप भगवान्ले दिनुपर्छ, त्यो रूपलाई उहाँले अभिनय मार्फत देखाउनु भने त्यो सुनमा सुगन्ध हो।
हेरौँ राम्रो हुँदै जान्छ।
जस राम्रो हुन्छ, त्यसमा दुई मात्रै छैन।
दुर्गेश थापाको भाइ पनि अहिले यही क्षेत्रमा ल्याउनु भएको थियो, केही समय अगाडि कुराकानी पनि भएको थियो, त्यति राम्रोसँग दर्शकहरूले बुझ्न पाउनु भएन, मलाई थाहा छ लालीगुराँसको भ्युवर्सहरूले। र भाइको अभिनय भएको गीत कहिले आउँदैछ?
यो ट्युसडे आउँदैछ, अब 3 दिन पछाडि आउँदैछ। त्यो भाइको अब यहाँ नेपाल आएको थियो होइन, अब दाईहरू भएपछि ऊ दाई पहिला गायक हुँदाखेरि मलाई पनि गायक हुने एउटा हुन्छ नि इच्छा थियो। अब म मोडल छु, उसलाई पनि अब खेल्ने रहर भएको हुनाले एउटा व्यावसायिक रूपले नभन्दा एउटा रहर पुरा गर्नको लागि चाहिँ मैले एउटा गीत गराइदिएको थिएँ। यही गीत चाहिँ रिलिज हुँदैछ अब यो ट्युसडेमा, दुर्गेश युट्युब च्यानलबाट आउँदैछ। बाँचे टुप्लुकै मरे पुक्लुकै भन्ने च्यानल छ।
हुन्छ, शुभकामना छ। र पछिल्लो समय अलिकति विवादमा आएको कुरा दाइलाई मैले प्रश्न गरिहालेँ, गीत सङ्गीतको अलिक बढी विवादमा आउने विषय नै यही रहन्छ। कसैको सिर्जना कपी भयो, कसैको सिर्जना यो भयो, यस्तो भयो, त्यस्तो भयो भनेर। तपाईँ पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ र संस्थागत रूपमा पनि एउटा दरिलो खम्बाको रूपमा उभिनु भएको छ। यसको पहल जति भयो त्यति सफल हुन सकिरहेको छैन, कसरी सकिन्छ? अलिकति हामी ठाउँ सर्छौँ र मैले यसलाई यो प्रश्नलाई प्रष्ट रूपमा उत्तर दिन नै अनुरोध।
खास चाहिँ अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको काम कर्तव्य क्षेत्राधिकार कति हो के हो भन्ने कुरा सर्वप्रथम बुझ्नुपर्छ हामीले। के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा हो होइन। हाम्रो चाहिँ नै नैतिक सुझाव रहन्छ होइन, तर चाहिँ हाम्रो कानुनी तरिकाले हामीले कसैलाई पनि रिजेक्ट गर्न मिल्दैन जस्तो लाग्छ मलाई। र अब व्यक्तिगत कुरा रह्यो, संस्थाको कुरा मैले भने, व्यक्तिगत कुरामा चाहिँ अब हाम्रो 80 सालको पात पनि कपी भयो होइन, 8K Everest mountain something एउटा च्यानलले हजुर उहाँले कपी गरेर राख्नुभयो।
म त्यही कारण सोध्दैछु यो प्रश्न।
हामीले हाम्रो लगानी र सहनशीलता केही दिन पर्ख्यौँ, वेट गऱ्यौँ, लगानी गऱ्यौँ, तर उहाँले चाहिँ त्यसको खिल्ली उडाउनु भयो होइन। किनभने उहाँको सब्सक्राइब पनि राम्रो थियो, उहाँको च्यानलमा गीतहरू पनि अरू कन्टेन्टहरू पनि थिए र हामीले चाहिँ केही दिन पर्ख्यौँ। उहाँले चाहिँ त्यसलाई नमानेपछि हामी एक्सनमा गयौँ र हामीले स्ट्राइक गऱ्यौँ। अहिले चाहिँ सायद त्यो युट्युब उडेको हुनसक्छ, युट्युबमा देखिँदैन।
त्यो युट्युबमा देखिन्न। दुर्गेश थापा यो पीडामा कतिको पर्नु भएको छ गीत कपीमा?
अब यस्तो लाग्छ, म त अब धेरै स्टेजहरू हिँड्ने गर्छु होइन। स्टेजहरूमा मैले महिला महोत्सवहरूमा गाउनु पर्ने हुन्छ, उहाँले भिडियो खिच्नुहुन्छ, अपलोड गरिदिनुहुन्छ होइन, उहाँलाई पनि फाइदा हो होइन। हामीले अब ती 2-3 लाख रुपियाँ ल्याएर चाहिँ 2-3 लाख लागेर चाहिँ भिडियो चाहिँ बनाउँछौँ गर्छौँ होइन। तर कसैले चाहिँ त्यो कपी गरेर आफ्नो च्यानलमा हालिदिने गर्नुहुन्छ। तर मेरो चाहिँ अब अटोमेटिक त्यो भेरिफाई भएको हुनाले कपी स्ट्राइक हानिदिन्छ होइन, कपिराइटको स्ट्राइक हानिदिन्छ उता। त्यति गर्नुभएको छैन, किनकि मेरो गरेर मैले पहिला चाहिँ एकदम भएको थियो होइन।
पहिला चाहिँ पीडा भएको थियो,
अहिले चाहिँ अब अटोमेटिक कपिराइट हानिदिन्छ, उस्तै पऱ्यो भने उहाँले नथाहा पाइकन पनि उहाँको च्यानल उड्न सक्छ कि, त्यो भएको हुनाले त्यति गर्नुहुन्न अहिले चाहिँ।
त्यति गाह्रो छैन। अभिजी, तपाईँले पनि युट्युब च्यानल खोल्नु भएको थियो, के भयो तपाईँ च्यानल?
के भन्नुभयो? युट्युब च्यानल?
युट्युब च्यानल खोल्नु भएको थियो, के भयो तपाईँ?
हजुर, ओबिजी इन्टरटेनमेन्ट मेरो युट्युब च्यानल छ। अब दाइले नै निर्देशक दिएर अब गर्नुपर्छ, किनभने अब सधैँभरि मेरो निर्देशक पनि हुँदैन होइन। अब आफ्नो लागि आफैको लागि केही तयारी गर्नुपर्छ। तिमीले युट्युब चलाउन सक्छौ चलाऊ भनेर दाइले निर्देशक दिएपछि मैले खोले हो।
सीताजी, अब गीत सङ्गीतमा लाग्नु भएको छ, निरन्तरता सधैँका लागि हो कि रहर मात्रका लागि?
निरन्तरै हुन्छ होला, निरन्तरै हुन्छ होला भन्नुपर्छ। अब यही पेसामा लागिसकेपछि, यही क्षेत्रमा लागिसकेपछि कि पहिल्यै लाग्दै नलाग्नु होइन। अब यो चाहिँ एउटा नसा हो कि छोड्न नि नसकिने र त्यही हो।
तपाईँलाई सबैभन्दा मनपर्ने सङ्गीतकार को हो यो क्षेत्रमा?
अब सङ्गीतकार त
फेरि बसन्त थापा यहाँ अगाडि भएर बसन्त थापा भन्न पाइन्न।
त्यस्तो होइन होइन, मैले चाहिँ अब अहिलेसम्म धेरै सङ्गीतमा दाइकै गीतहरू गाएको छु, गीतहरू त धेरै नै गाएको छु, तर पनि अहिलेसम्म मिठो सङ्गीत चाहिँ दाइकै लाग्छ मलाई।
हुन्छ दाइ, अब यो महत्त्वपूर्ण समय दिनुभयो। सम्भवतः आज पहिलोचोटि एउटा ग्रुप सँगै हामीले भेटेका छौँ र यो ग्रुपसँग सहकार्य तपाईँहरूको टिकोस्, अझ राम्रो होस् है, शुभकामना।
धन्यवाद, तपाईँ मिडियामा हुनुहुन्छ। अब हाम्रो सिर्जना कस्तो लाग्छ, पक्कै पनि तपाईँले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ र राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो होइन। तपाईँ स्पष्ट वक्ता पनि लाग्छ मलाई, जस्तो छ त्यस्तै भनिदिनु होला। र थप चाहिँ
थप जानकारीको लागि यो गीत चाहिँ बसन्त थापा युट्युब च्यानलबाट आउँदैछ होइन, त्यो पनि जानकारी गरिदिउँ।
त्यो पनि हो।
र दुर्गेश युट्युब च्यानलबाट बाँचे टुप्लुकै मरे टुप्लुकै मेरो आफ्नो भाइ खेलेको गीत पनि आउँदैछ होइन। प्रमोसन त गर्नु पऱ्यो होइन। अनि त्यो भएको हुनाले यो गीत होइन यत्रो बेरसम्म बोल्यो होइन, भोलि होइन दर्शक श्रोताहरू सोध्छ नि त कहाँबाट आउने च्यानल गीत त हुनु पऱ्यो नि। त्यही भएर बसन्त दाईको चाहिँ बसन्त थापा युट्युब च्यानलबाट आउँछ, मेरो चाहिँ दुर्गेश युट्युब च्यानलबाट आउँछ होइन।
र सम्पूर्ण दर्शक दीर्घहरूमा बडा दसैँ तथा दीपावलीको छठको सबै शुभकामना भन्न चाहन्छु।
शुभकामना भन्न चाहन्छु।
Thank you so much Kamalji.
Thank you so much Kamalji, अनि सबै लालीगुराँस हेरेर बस्नुहुने तमाम दर्शकहरू।
Thank you.
धन्यवाद कमलजी अनि लाली गुराँस युट्युबलाई।
Thank you.
बिस्तारै डाउन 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 डाउन।
ओ भाइ
देखाएर डाउन हो, पहिला देखाएर डाउन हो।
जाऊ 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 सेतो सर्ट पछाडि भाइ अलि उता जाऊ। ठेगाना बताइदेऊ न। यो गर्दा नि हुने, बताइदेऊ न। खै प्रेम यहाँ हेरौँ त। डाउन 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 हो, यो डाउन हुनु पर्यो। डबल है, डबलै गर्ने है फेरि, डबल गर्ने। कक्रोच ल हामी लिन्छौँ, हामी लिउँ। ल लिउ त, ल्याऊ ल ल साउन्ड।
डाउन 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 हल्का फेरि।
पानीले भिरालोको गीतमा डाइरेक्टमै आफै नाच्न थाल्यो भन्ने कुरा नि।
हिरो हिरोइनलाई च्याउने र होइन केपी सर।